कार्यक्रमको साथमा
Himalayan Bank, Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
Can infotech 2024 2080 साल माघ 25 देखि 29 गतेसम्म, भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, काठमाडौँ। जेए ग्रुप, राष्ट्रको विकासमा आजीवन समर्पित।
चालु आर्थिक वर्षको 6 महिनामा 226 विदेशी उद्योगको कुल 22 अर्ब 33 करोड विदेशी लगानी प्रस्ताव स्वीकृत गरिएको छ। गत वर्षको यही अवधिमा 131 विदेशी उद्योगको कुल 17 अर्ब 30 करोड विदेशी लगानी प्रस्ताव स्वीकृत गरिएको थियो। यता चालु आर्थिक वर्षको 6 महिनामा बीमा पोलिसी सरेन्डर गर्नेको संख्या बढेर 53,123 पुगेको छ। बीमा प्राधिकरणका अनुसार पुससम्ममा 53,113 व्यक्तिहरूले 6 अर्ब 54 करोड 88 लाख रुपैयाँ बराबरको बीमा पोलिसी त्यागेका हुन्। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ स्टार्टअपलाई 5 वर्षका लागि 25 लाख रुपैयाँ सहुलियतपूर्ण कर्जा उपलब्ध गराउँदै सरकार। यस्तै जलविद्युतमा लगानी बढाउन निजी क्षेत्र मैत्री वातावरण निर्माण आवश्यक लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। सरकारले स्टार्टअप उद्यम गर्नेलाई 3% ब्याज दरमा 25 लाखसम्मको सहुलियत कर्जा उपलब्ध गराउने भएको छ। यसका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले स्टार्टअप उद्यम कर्जाका लागि प्रस्ताव आह्वान गरेको छ। यस्तो प्रस्ताव सूचना प्रकाशित भएको 21 दिनभित्र पेश गर्न सकिनेछ। प्रस्तुत छ एक सामग्री।
स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्टार्टअप उद्यमीलाई 5 वर्षका लागि 25 लाख रुपैयाँसम्म सहुलियत कर्जा दिने भएको छ। मन्त्रालयले स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधि 2080 स्वीकृत गर्दै सहुलियतपूर्ण ऋण उपलब्ध गराउने बाटो खुलेको हो। सरकारले दिने घोषणा गरेको स्टार्टअप उद्यम कर्जाका लागि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले शुक्रबारदेखि नै प्रस्ताव आह्वान गरिसकेको छ। स्टार्टअप उद्यमको मापदण्ड पूरा गरेका, तोकिएको क्षेत्रमा नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका स्टार्टअप उद्यम कर्जा लिन इच्छुकले आवेदन र प्रस्ताव पेश गर्न सक्ने प्रतिष्ठानले जनाएको छ।
नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीहरूलाई सहुलियतपूर्ण कर्जा लिन इच्छुक स्टार्टअप उद्यम गर्ने उद्यमीहरूको लागि हामीले सूचना प्रकाशित गरेका छौँ र त्यस्ता उद्यमीहरूले 21 दिनभित्रमा प्रस्ताव पेश गर्न सक्नुहुन्छ। यो 16वटा उद्यमको क्षेत्रहरू चाहिँ हामीले समावेश गरेका छौँ यसमा र 5 वर्षको लागि कर्जा प्रवाह हुन्छ 3% ब्याज दरमा र यो सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ कर्जा प्रवाह हुन्छ र यसका अधिकतम सीमा चाहिँ 25 लाखसम्म, मिनिमम 5 लाखदेखि अधिकतम 25 लाखसम्म। तर कसैको अब परियोजना 1 लाखको मात्रै हो भने त्यो पनि परियोजना मूल्याङ्कन गरेर त्यसको आधारमा दिइन्छ। र यो परियोजना चाहिँ प्रस्ताव आइसकेको परियोजनाहरूलाई हाम्रो मूल्याङ्कन समिति छ, मूल्याङ्कन समितिले त्यसलाई मूल्याङ्कन गर्छ र मूल्याङ्कन गरिसकेपछि त्यसपछि ब्याङ्कमा हामीले क्रेडिट अप्रेजलको लागि पठाउँछौँ र त्यो क्रेडिट अप्रेजल भइसकेपछि ब्याङ्केबल छ भने हामीले मूल्याङ्कन समितिले सिफारिस गरेर अनि कर्जा प्रवाह गर्नलाई अगाडि बढ्छ।
सरकारले स्टार्टअपका लागि कार्यविधि बनाउने, सहुलियतपूर्ण कर्जाका लागि आवेदन दिने भने यो पहिलो पटक होइन। करिब दशक यता सरकारले यस्ता कार्यक्रम ल्याएर आश्वासन दिँदै आए पनि हालसम्म कार्यान्वयनमा आउन भने सकेको छैन। स्टार्टअप सम्बन्धी स्पष्ट नीतिको अभावमा नवीन व्यवसाय गरिरहेका र गर्न चाहनेले कर्जा पाउन सकेका छैनन्। यद्यपि गत वर्षको कार्यविधिमा भएका समस्या नदोहोरिएको र यस वर्ष स्टार्टअप र उद्यमशीलतामा काम भएको भन्दै यो कार्यविधि छिट्टै कार्यान्वयन हुने विश्वास व्यक्त गरिएको छ।
स्टार्टअपको नीति आउनलाई जुन समय लागिरहेको छ त्यो समयलाई नकुरेर प्रतीक्षा नगरौँ, तर स्टार्टअप यो कर्जाको कार्यविधि बनाऊँ र त्यो कार्यविधि मार्फत स्टार्टअपहरूलाई कर्जा, सहुलियत कर्जा दिएर उनीहरूलाई प्रोत्साहित गर्ने काम गरौँ। 2080 को कार्यविधिमा त्यसलाई परिमार्जित गरेर एकल स्वामित्वमा भएकालाई पनि कर्जा दिन सकिने व्यवधान गर्ने भनेर हामीले सुझाव दिएका थियौँ। सोही अनुसार त्यो बनेको छ भन्ने मैले आश पनि गरेको छु होइन। त्यसले गर्दा चाहिँ अब फेरि पुनः आवेदन चाहिँ माग्नुपर्ने आवश्यकता हुन्छ, या फेरि उद्योग विभागले पहिले आवेदन दिएकाहरूलाई आफै सम्पर्क गरेर उहाँहरूलाई चाहिँ आउनुहोस्, अब चाहिँ सहज भएको छ, तपाईँहरू पनि यस प्रक्रियामा भित्र पर्नुभएको छ, अब प्रोसेसलाई अगाडि बढाउन सकिन्छ भनेर भन्नु चाहिँ आवश्यक देखिन्छ।
यस वर्ष सरकारले स्टार्टअप कर्जाका लागि 25 करोड रुपैयाँ विनियोजन गरेको छ। सरकारले 3% ब्याज दरमा 25 लाखसम्म स्टार्टअप कर्जा दिने तयारी गरेसँगै प्रतिष्ठानले शुक्रबार सूचना जारी गरी 21 दिनभित्र यस्तो प्रस्ताव पेश गर्न सकिने बताएको हो। तर करिब एक दशकदेखि सरकारले स्टार्टअप गरिरहेका तथा गर्न चाहने व्यवसायीलाई हरेक वर्ष बजेट मार्फत सम्बोधन गर्दै आए पनि हालसम्म कार्यान्वयन हुन नसक्नु भने दुखद हो। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई सहुलियतपूर्ण कर्जा प्रवाह प्रक्रियालाई सरल, व्यवस्थित र पारदर्शी बनाउनु पर्ने आवश्यकता औल्याइएको छ।
हरेक बजेटमा स्टार्टअपलाई प्रोत्साहन गर्ने भनेर यस्तो यो खालको भनौँ न प्रोग्रामहरू आइरहेको हुन्छ। तर यसमा अब वास्तविक के हुन्छ भन्दाखेरि तपाईँको इम्प्लिमेन्टेसन पार्टमा अलिकति झन्झटिलो हुन देखिन्छ। जुन नेपाल सरकारको स्वामित्व भएको ब्याङ्क तथा वित्तीय संस्था हुन्छ नि, उहाँहरूले चाहिँ डकुमेन्टेसन पार्टमा अलिकति सहज गराइदिनु पर्यो। टाइमको कुराहरू भयो होइन हजुर, धेरै लामो टाइम लाग्नु भएन र सहज गराइदिनु पर्यो। त्यसकारण चाहिँ मान्छेलाई यो कर्जा उपभोग गर्न सहजीकरण हुन्छ कि जस्तो लाग्छ।
पछिल्लो समय देशमा लगानीयोग्य वातावरण नभएको भन्दै युवा उद्योगी व्यवसायी विदेशिने क्रम बढेको छ। नवीनतम ज्ञान, सोच, सिप र क्षमता भएका उद्यमीलाई पलायनको स्थितिबाट रोक्न सके मात्र मुलुकमा दिगो आर्थिक विकास सम्भव छ। यसका लागि सरकारले लगानीको सहज वातावरण बनाई व्यावसायिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने बताइएको छ।
अहिले विदेश पलायन भएकै युवा उद्यमीहरू हो, युवाहरू हो होइन। 35 वर्ष मुनिका युवाहरू चाहिँ अहिले नेपालमा अवसर छैन, नेपालमा केही गर्न खोज्दाखेरि प्रोत्साहन छैन, सरकारको तर्फबाट कुनै सहयोग छैन, त्यो कारणले गर्दा अब नेपालमा बस्न उचित छैन भन्दै बाहिरिने क्रम बढेको अवस्था छ। त्यही भएर त्यस्ता उद्यम गर्न खोज्ने युवाहरू, अलिकति केही आफै गर्छु भन्ने सोच भएका युवाहरूलाई देशमै राख्नु आवश्यक छ। यो स्टार्टअपको कार्यविधिलाई अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यो राम्रो कुरा हो, तर राम्रो कुरा कार्यविधि आएर हुँदैन, कार्यविधि कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन गरेर स्टार्टअपहरू, नवउद्यमीहरूले कर्जा प्राप्त गर्नु पर्यो र सो कर्जाले उहाँहरूलाई व्यवसायलाई अझ अगाडि बढाउनलाई सहयोग पुग्नु पर्यो।
स्टार्टअप उद्यम कर्जाका लागि आह्वान गरिएको प्रस्ताव अनुसार कृषि तथा पशुपन्छी, पर्यटन, विज्ञान, सूचना प्रविधि तथा सञ्चार, सुरक्षित यातायात तथा पारवहन, शिक्षण तथा सिकाई, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन र जलवायु परिवर्तन न्यूनीकरण लगायत 16 क्षेत्रमा उद्योग व्यवसाय गर्ने स्टार्टअपले ऋण पाउनेछन्। बैंकले कर्जा प्रवाह गर्दा स्वीकृत व्यवसाय वा परियोजना नै धितोका रूपमा रहने कार्यविधिमा उल्लेख छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं स्टार्टअप उद्यम कर्जा सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
ब्याङ्कहरू त धेरै छन्, तर मेरो रोजाइको पहिलो ब्याङ्क भनेको छ नेपाल ब्याङ्क। हजुरबुवा हाम्रो पुर्खाको ब्याङ्क भन्नुहुन्छ, बुवा मेरो व्यवसायको सारथी भन्नुहुन्छ, भाइ बहिनी हाम्रो लागि सरल र आधुनिक ब्याङ्क भन्छन्। मेरो परिवारको सबैको विश्वासिलो ब्याङ्क भएपछि मेरो त हुने नै भयो। हो, नेपाल ब्याङ्कले आफ्नो देशभरको शाखाहरूमा ATM, point of sale machine, internet banking लगायत मोबाइल ब्याङ्किङको माध्यमबाट घरमै बसेर ब्याङ्किङ कारोबार गर्ने सुविधा प्रदान गरिरहेको छ। नेपालको पहिलो ब्याङ्क भएकाले आखिर सबैभन्दा खारिएको ब्याङ्क यही त हो नि।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
नबिल ढुक्क बचत खाता, जसमा छ ढुक्क पार्ने इन्स्योरेन्स बेनिफिटहरू। 10 लाखसम्मको दुर्घटना बिमा, 3,75,000को घातक रोग तथा आवधिक जीवन बिमा र वार्षिक रु 1 लाखसम्मको औषधि उपचार खर्च दावी भुक्तानी। ढुक्कसँग लाइफ टाइम भरि फ्री डेबिट कार्ड। नबिल ढुक्क बचत खाता खोली उहाँहरूसँगै ढुक्क रहनुहोस्। शर्तहरू लागू हुनेछन्।
नबिल ब्याङ्क, सँगै अघि।
सन् 2024 को पहिलो महिना जनवरीमा 79,100 पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरीमा सबैभन्दा बढी भारतबाट 24,139, चीनबाट 7,267 पर्यटक भित्रिएका हुन्। उता भारतीय वित्त मन्त्री निर्मला सीतारामनले बिहिबार सार्वजनिक गरेको अन्तरिम बजेट मार्फत नेपाललाई दिने अनुदान 1 अर्बले बढाइएको छ। गत आर्थिक वर्षमा भारतले नेपाललाई 5 अर्ब 50 करोड अनुदान विनियोजन गरेकोमा यस आर्थिक वर्ष सन् 2024-25 मा 6 अर्ब 50 करोड विनियोजन गरिएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपालको पहिलो र अग्रणी अनलाइन भुक्तानी सेवा प्रदायक ई-सेवा 15 वर्ष पूरा गरिसकेको छ। नगदरहित अर्थतन्त्रको परिकल्पना गर्दै सन् 2009 मा बेटा भर्जन रिलिज गरी 2010 जनवरी 25बाट सेवा प्रारम्भ गरेको ई-सेवाले आजसम्म आइपुग्दा नगदरहित अर्थतन्त्र निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। डिजिटल अर्थतन्त्र निर्माणको उद्देश्य सहित स्थापना भएको यस कम्पनीले नेपालका विकसित सहरदेखि दुर्गम बस्तीहरूमा हुने आर्थिक कारोबारलाई डिजिटल माध्यम मार्फत सहजता प्रदान गरेको छ। यहाँसम्म आइपुग्दा थुप्रै आरोह अवरोह पार गरेको कम्पनीले छोटो समयमा नै ग्राहक तथा व्यवसायी दुवैको विश्वास जित्न सफल भएको छ।
आरोह र अवरोह पार गऱ्यौँ होइन। अब यसलाई अवरोह नभन्दै गर्दाखेरि चाहिँ त्यसलाई त्यो अवरोहलाई पनि अपर्च्युनिटीमा कन्भर्ट गर्न सक्ने एउटा टिम अथवा एउटा थट्स भएको भएर पनि हामी यहाँसम्म पुगेको हौँ जस्तो चाहिँ हामीलाई लाग्छ। र यो हुँदै गर्दा अब रुल्स एन्ड रेगुलेसन्स फर्स्टमा हजुरले भन्नुभएको च्यालेन्जेसहरूको पार्ट गर्दै गर्दा 2009मा हामी सुरु गर्दै गर्दा पहिला त कस्टमरलाई पनि यसको बारेमा धेरै अवेरनेस थिएन। त्यो भनेको ट्रस्ट हामीले बिल्डअप गर्नको लागि अझै मोर कसरी गर्ने भन्ने एउटा एजुकेसनको पार्ट पनि हामीलाई गाह्रो परिरहेको थियो होइन। 2009मा जब हामीले यो सुरु गरिसकेको थियौँ, यो हावाबाट पैसा पेमेन्ट हुन्छ भन्ने खालको एउटा मान्छेको बुझाइ थियो। तर जब हामीले त्यसको फिचर्समा काम गर्दै गयौँ, सर्भिसेस एड गर्दै गयौँ होइन, आजको दिनमा पहिला हामीले 2009मा सुरु गर्दा हामी एक्लै थियौँ भने अहिले चाहिँ हामीले एउटा बिजनेस हाउसबाट सुरु भइरहेको इन्टिटीलाई एउटा इन्डस्ट्री नै बनाउन सफल भइएको छ होइन। पेमेन्ट पनि एउटा इन्डस्ट्री बन्न सक्छ भन्ने किसिमबाट चाहिँ हामीले त्यसलाई लिएर जान सकिएको छ। त्यो भनेको कता कता हाम्रो एचिभमेन्ट हो जस्तो पनि लाग्छ।
सुरुमा ई-सेवा जस्तो संस्थालाई नियमन कसले गर्ने, यसमा राखेको पैसाको सुरक्षाको ग्यारेन्टी कसले गर्ने, जनताले कसरी पत्याउने भन्ने जस्ता थुप्रै चुनौतीहरू पार गरेको थियो। हाल डिजिटल कारोबारको लागि कानुन बनिसकेपछि नेपाल राष्ट्र बैंकले डिजिटल कारोबार गर्न लाइसेन्स दिने तथा संस्थालाई नियमन गर्ने गरी छुट्टै विभाग स्थापना गरिसकेको छ। तर अब डिजिटल पेमेन्टबाट मात्रै कम्पनी चल्छ कि चल्दैन भन्ने चुनौती थपिएकाले ई-सेवाले आफ्नो कारोबारको दायरा फराकिलो बनाउँदै लगेको छ।
हामीभन्दा राम्रो दिन सक्ने प्लेयर्सहरू मार्केटमा धेरै पनि भइसक्नु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी के गरी पनि गरिराखेको छौँ भन्दा भन्न चाहिँ एक्सेस टु फाइनेन्स भन्ने, त्यसपछि बेच्न चाहिँ रिचार्ज कार्ड मात्रै बेचेर त पुगेन नि त होइन। डिजिटाइजेसन गर्नको लागि त 11% मात्रै डिजिटल छ भनेर भन्दै गर्दाखेरि चाहिँ 11% भन्दा बियोन्ड जानलाई त मान्छेले पेमेन्ट गर्नुपर्ने सबै सुविधाहरू चाहिँ पेमेन्ट फेसिलिटी त हामीले प्रोभाइड गरिदिनु पर्यो भन्ने किसिमबाट चाहिँ I think म्यानेजमेन्टले डिस्कस गरेर हजुरले भन्नुभएको जस्तै रेमिटेन्सको कुराहरू होला, लेन्डिङको कुराहरूमा हामी वर्कआउट गर्दैछौँ, हामी होटल्समा वर्कआउट गर्दैछौँ। म डिटेल्समा हजुरलाई भन्छु होइन। हामीले ई-सेवा टुर्स एन्ड ट्राभल्स भनेर इन्टरनेसनल टिकेटिङ हामीले रिसेन्टली सुरु गरिरहेछौँ। ई-सेवा एस्क्रो भनेर चाहिँ होइन, पेमेन्ट लेनदेनमा फेसिलिटेट गर्नको लागि हामीले नेपालमै फर्स्ट टाइम चाहिँ एस्क्रो पेमेन्ट सुरु गरेको थियौँ। यसरी चाहिँ मान्छेलाई एउटा ट्रस्ट साथसाथै पेमेन्टमा बानी लगाउन र मल्टिपल एपहरू नखोल्नको लागि दैनिक प्रयोग गर्नको लागि के के फिचर्सहरू चाहिन्छ भन्ने हामीले एक्सेस गरेर होइन, हामीले त्यसमा रिसर्च गरेर एउटा मोडालिटी बनाएको छौँ।
यसरी हेर्दा सीमित पुँजीमा स्थापना गरिएको कम्पनी हाल एक उद्योगका रूपमा परिणत भएको छ। विभिन्न बैंक तथा वित्तीय संस्थासँग सहकार्य गर्दै आएको कम्पनीले धेरैभन्दा धेरै आम जनतालाई आफ्नो पहुँचमा ल्याउन विशेष योजना बनाएर अघि बढेको छ। यस्तै वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई समेत यसमा समेट्ने गरी कम्पनीले नवीनतम प्रविधि तथा सेवा सुविधाको योजना अघि बढाएको छ।
बाहिर त कति नेपालीहरू बाहिर हुनुहुन्छ, अनि त्यसपछि हामीले हेर्दै जाँदाखेरि इन्फर्मल च्यानल्सहरूबाट पनि उहाँहरूले पैसा पठाएको पाइराखेको छौँ नि त, हुन्डी अथवा अरू डिफ्रेन्ट च्यानलहरूबाट। त्यसको अल्टरनेट कसरी गर्न सकिन्छ त भन्दा फर्मल च्यानलमा लिएर आउने। यहाँ उहाँहरू त यहाँबाट जाँदै गर्दा त ई सेवा त उहाँहरूले सुनिसकेको नाम हुनसक्छ होइन। त्यो भइसकेपछि ई सेवा मनी ट्रान्सफर भन्ने डिफ्रेन्ट भर्टिकलै हामीले खोल्यौँ। आज मल्टिपल कन्ट्रिजहरूबाट हामीले वालेटमा लोड दिइराखेको छौँ exclusive to eSewa money transfer. त्यो हुँदै गर्दाखेरि चाहिँ के पनि भयो भन्दा ई सेवा मनी ट्रान्सफरले चाहिँ ओन्ली डिजिटल कारोबार गर्छ होइन, फिजिकल कारोबार हाम्रो ई सेवा मनी हाम्रो एजेन्ट्सहरूको थ्रु मात्रै गर्ने हो, तर त्यो एकदमै लिमिटेड छ। 90% अफ ट्रान्जेक्सन्स are digital. हामीले जति पनि कारोबार गर्छौँ हामीले डिजिटलमै फोकस गरिराखेको छौँ।
कम्पनीले नेपालभर 81 लाख बढी प्रयोगकर्तालाई प्रत्यक्ष रूपमा तथा 2,30,000 बढी ई सेवा एजेन्ट मार्फत थप लाखौं बढीलाई अप्रत्यक्ष रूपमा डिजिटल सेवा प्रदान गर्दै आएको छ। साथै कम्पनीमा 4 लाख बढी मर्चेन्ट आबद्ध छन् भने 2500 भन्दा बढी सेवाहरू उपलब्ध रहेको ई सेवाले जनाएको छ।
29औं संस्करणको can infotech 2024 आउँदो माघ 25 गतेदेखि 29 गतेसम्म आयोजना हुने भएको छ। Can इन्फोटेकमा स्टार्टअप, युवा प्रतिभा, नवप्रवर्तन तथा नेपाली उत्पादनलाई विशेष प्राथमिकता दिइएको बताइएको छ। 5 दिनसम्म चल्ने इन्फोटेकमा 200 भन्दा बढी स्टलहरू रहनेछन्। इन्फोटेक मेलालाई करिब 3.5 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको छ। यसै सन्दर्भमा can infotech 2024 सम्बन्धी महासंघका अध्यक्ष रञ्जित पोदारसँग गरिएको कुराकानी।
अहिलेसम्म जुन हाम्रो अहिले 25 गतेदेखि S power can Infotech in association with HMC दावा गर्न गइरहेछौँ। त्यसका टाइटल स्पोन्सर, सब टाइटल स्पोन्सर दुइटैदेखि लिएर अरू पनि जुन पनि हाम्रो स्पोन्सरहरू थियो सबै अलमोस्ट पुरा भइसकेको छ। स्टलहरूको हकमा हाम्रो 95% बुक भइसकेको छ। 5% भनेको थोरै बहुत अन्तमा तपाईँको त्यो पनि 1-2 दिनमा त्यो पनि जान्छ जस्तो लाग्छ। र तयारीको कुरा गर्नुहुन्छ भने अब भृकुटी मण्डप पहिलादेखि नै हाम्रो बुक छ, फेब्रिकेटरदेखि लिएर सबै कुराहरू हाम्रो अलरेडी भोलिबाट हाम्रो काम बेलुकादेखि सुरु हुन्छ। त्यो हिसाबमा हामी एकदम 100% तयारी अवस्थामा छौँ र इभेन्ट 25 गतेदेखि हामी सुरु गर्ने अवस्थामा छौँ। Can महासङ्घले तपाईँको 1992मा जन्मेको संस्था हो र त्यसको 3 वर्ष पश्चाताप 1995बाट चाहिँ यो can infotech तपाईँको सुरुवात गरेको। यो भनेको सानो युनिटबाट, त्यतिखेर टेक्नोलोजीको धेरै मात्रा युजर थिएन र युजर नभएपछि टेक्नोलोजीले हामीलाई कति सजिलो गर्न सक्छ त, ती कुराहरू जनमानसमा थाहा हुनुपर्छ भन्ने हेतुले चाहिँ ब्लुबर्ड होटलबाट चाहिँ यो इभेन्ट चाहिँ सुरु गरेको। त्यतिखेरको तपाईँको 5500 जति मान्छे भिजिटर आएको थियो त्यो टाइममा। त्यसपछि त्यसलाई सार्दै लगेर हाम्रो बिआइसिसी हलसम्म पुगायौँ र बिआइसिसी हलमा सभासद भवन भइसकेपछि फेरि हामी ब्याक टु के भयो भने भृकुटी मण्डप, किनभने हाम्रो इभेन्ट गर्ने एउटा मात्रै थलो हो। योभन्दा अगाडिको हाम्रो 28औँ संस्करण सम्पन्न गरेर 29औँ संस्करणमा चाहिँ यो गर्न गइरहेको छु कि जनमानसमा चाहिँ तपाईँको टेक्नोलोजी कहाँ पुगेको छ त। हुन त त्यतिखेरको टाइममा इन्टरनेटहरू एकदमै थोरै युजर हुन्थ्यो, धेरैलाई थाहा हुँदैन थियो, प्रडक्टहरू जुन गुगलमा हामी खोज्थ्यौँ त्यो कुराहरू कम हुन्थ्यो र टच गरेर हेरेर छोएर के चाहिँ आएको छ त, यस्ता कुराहरू जनमानसमा थाहा हुनुपर्छ भने अहिले पनि त्यही नै हो कि नयाँ टेक्नोलोजीहरू के आयो त, हार्डवेयरमा के आयो, सफ्टवेयरमा के आयो, नेपालमै प्रडक्सन के भइरहेछ त। 90% तपाईँको यहाँ हाम्रो नेपाली कम्पनीहरूले नै आइरहेको हुन्छ। हार्डवेयरहरू बाहिरको होला तर ती सफ्टवेयरहरू चाहिँ जुन कि हामी विदेशबाट किन्छौँ त्यो पैसा हाम्रो बाहिर जान्छ, बाहिर जानु पर्दैन। आजको दिनमा हाम्रो नेपालमै चाहिँ तपाईँको उत्पादन गर्न सकिनेछ, नेपाली सफ्टवेयर नै प्रयोग गरौँ। यी हिसाबले चाहिँ हामीले यो इभेन्ट गरिरहेको छौँ। केन्द्रमा मात्रै होइन, यसलाई चाहिँ केन्द्रभन्दा बाहिर पनि लानुपर्छ भने हामी 7वटा प्रदेशमा पनि अर्गनाइज गरिरहेछौँ। यहाँ बच्चादेखि लिएर बुढासम्म किनभने टेक्नोलोजी युज भनेको सबैलाई उत्तिकै महत्त्वपूर्ण भइसकेको छ। उनीहरूले त्यहाँनिर पाउने भनेको टेक्नोलोजी पाउने। आज तपाईँले कुन कुरा युज गर्नुभएको छ, योभन्दा एडभान्स यो कुरो आएको छ हेर्न पाइयो, नेपालमा उत्पादन भएका के के कुरा छ त्यो हेर्न पाइयो। त्यसपछि तपाईँको अहिले हामीले रोबोटिक्स एउटा कम्पिटिसन इन्जिनियरिङ ब्लक्स भन्ने भाइहरूले उहाँहरूकोबाट चाहिँ रोबोटहरूको एउटा कम्पिटिसन, त्यसमा त्यही बच्चाहरू नै स्टुडेन्टहरू नै त्यहाँनिर कम्पिटिसनमा आउँछ, त्यसको एउटा प्राइज मनी राखेको छ, उनीहरू त्यो हेर्न पाउँछन् कसरी रोबोट बनाएको थियो के थियो। त्यस्तै गरी यी कलेजका बच्चाहरूले बनाएको प्रोजेक्टहरू त्यहाँ हामी डिस्प्ले राख्छौँ, यो प्रोजेक्टबाट फाइदा के हुन्छ। त्यसै गरी हामी स्टार्टअप्सहरूलाई 15-20वटा स्टार्टअप्सहरू जुन न्यूहरू छन् आफ्ना प्रडक्टहरू देखाउनलाई तमतमाएर रेडी छन्, ती कुराहरू के बनाएको छ, भोलिका दिनमा तपाईँ कुनै बिजनेस गर्न चाहनुभयो र उसँग स्टार्टअप्सलाई लिएर या उसँग मिलेर लगानी गरेर त्यो गर्न सकिने अवस्था देखिन्छ। अर्को हाम्रो नेपालमै क्यान महासङ्घले नै एउटा फन्डिङ गरेर कान्छी भन्ने एउटा रोबोट बनाइरहेको छौँ। त्यो भनेको नयाँ कुरा हुन्छ यसपालिको, त्यो भनेको सोफिया जस्तै हो। बाहिर इन्टरनेसनली त्यो धेरै पैसा लाग्यो होला, त्यो जतिको गर्न नसकिया होला, तर एटलिस्ट यहीँका बच्चाहरूले ती भाइ बहिनीहरूले तयार गरेको त्यो कुराहरू चाहिँ त्यहाँ देख्न पाउँछ र आफूलाई चाहिने हार्डवेयरका कुरा हुनसक्छ, सफ्टवेयरका कुरा हुनसक्छ, आज नचाहिएला भोलि चाहिएला पर्सि चाहिएला, त्यो कुराहरू हेर्नुभयो भने त्यहाँ गएर बुझ्नुभयो भने धेरै कुराहरू त्यहाँबाट सिकिन्छ र भोलिका दिनमा चाहिँ सजिलो हुन्छ। अन्तमा चाहिँ एउटा हाम्रो जुन माघको 25 गतेदेखि 29 गतेसम्म भइरहेको S power can Infotech in association with HMC दावा छ, त्यसमा चाहिँ सम्पूर्णजना एकचोटि चाहिँ भिजिट गर्न आइदिनलाई म एकदमै अनुरोध गर्दछु।
युरोपेली संघ EUका नेताहरूले युक्रेनका लागि 50 अर्ब युरो बराबरको आर्थिक सहायता प्याकेजमा सहमति गरेका छन्। युरोपका 27 देशका नेताहरूले युक्रेनको आर्थिक प्याकेजमा सहमति गरेको युरोपेली परिषदका अध्यक्ष चार्ल्स माइकलले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। यसअघि पारित भएको आर्थिक प्याकेज हंगेरीका प्रधानमन्त्री भिक्टर अर्बानले भिटो पावर प्रयोग गरेर रोकेका थिए। नयाँ सम्झौतामा वर्षेनी आर्थिक प्याकेजबारे छलफल हुने र आवश्यकता परेमा हरेक 2 वर्षमा यसको समीक्षा गर्ने विकल्प राखिएको छ। विगतमा प्याकेजमा वर्षेनी मतदान होस् भन्नेमा हंगेरीका प्रधानमन्त्री अर्बानले दबाब दिँदै आएका थिए।
हामीसँग जलविद्युत सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नारी मात्र होइन, अब हाम्रो साथमा सबल र सफल नारी। हामी देख्छौँ अपार सम्भावना।
हामी देख्छौँ अपार सम्भावना। NMB bank, समृद्ध नेपालको लागि।
बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। हो बाढी पहिरो भूकम्पले घर बारी लान सक्छ। के भर छ र जिन्दगीको ज्यानै पनि जान सक्छ। कुरा बुझ्दै बुझ्दै अघि सरौँ है, सुरक्षित भविष्यको लागि बिमा गरौँ है, सबले बिमा गरौँ है।
बिमा गरौँ है, हामी बिमा गरौँ है।
ल मितबा खोइ त?
ए बद्री बाबु, म त शुभ काममा किन ढिला भनेर यहाँ बिमा गर्न आइसकेँ नि। ल सबैजना बस्दै गर्नुहोस् है, खाना खाएर जानुपर्छ, म आइहालेँ।
मिल्छ हजुर मिल्छ। यो कृषि अनि पशु बिमा अन्तर्गत पर्छ, यसको पनि बिमा गर्न मिल्छ। सुरक्षित भविष्यको लागि बिमा गरौँ।
नेपाल बीमा प्राधिकरणबाट जनहितमा जारी सन्देश।
10 वर्षमा 10,000 मेगावाट बिजुली किनबेचको सम्झौता पारित भएसँगै नेपालको बिजुलीलाई भारत, बङ्गलादेश लगायत देशमा असीमित बजारको पहुँच देखिएको छ। यो सँगै नेपालका आयोजनाबाट भारतका व्यापारीहरूले सिधै बिजुली किन्ने प्रस्ताव पठाउन थालेका छन्। प्रस्तुत छ एक सामग्री।
नेपाल र भारत सरकारबीच आगामी 10 वर्षमा 10,000 मेगावाट बिजुली किनबेचको सम्झौताबाट निर्यातको ढोका खुलेसँगै भारतीय व्यापारीहरूबाट आयोजनासँग सिधै बिजुली किन्ने प्रस्ताव आउन थालेको छ। यसले विद्युत व्यापारका लागि असीमित बजार पहुँचको सम्भावना देखाएको छ। यसरी नेपालका आयोजनाबाट सिधै बिजुली किन्ने प्रस्ताव आए पनि माग पूर्तिका लागि उत्पादनमा जोड दिनुपर्ने बताइएको छ। यस्तै सरकारले निजी क्षेत्रलाई जलविद्युतमा लगानी गर्न अनुकूल वातावरण निर्माण गर्नुपर्ने खाँचो औल्याइएको छ।
अहिलेको बजार हेर्दाखेरि थुप्रैतिर खुल्दै गरेको जस्तो देखिन्छ। 35 वर्ष 25 वर्षसम्मको लागि चाहिँ 2000 मेगावाट किन्ने भनेर हरियाणाले भन्दैछ। बङ्गलादेशले त अहिले मात्रै होइन 5000 मेगावाट किन्छु भनेर भनिरहेको छ। भनेपछि थुप्रै बजारहरू छन्, बजारका सम्भावनाहरू छन्। र भारतमा 10 वर्षमा 10,000 मेगावाट भनियो नि, त्यो 10,000 मेगावाट त कम्तीमा 10,000 मेगावाट भनिया हो। र थुप्रै स्टेटले डाइरेक्ट किन्न थाल्छन् भोलि, किनकि उनीहरूलाई बिजुली चाहिएको छ र योभन्दा धेरै महँगोमा उनीहरूले कोलमा उत्पादन गर्छन्, त्यस कारण बिजुली चाहिएको छ। तर बिजुली किन्यो अथवा किन्छ भनेर खुसियाली मनाएर भएन, हामीले उत्पादनतिर जोड दिनु पऱ्यो कि नेपाल सरकारले उत्पादन गरेन भने किन्नेले किन्छु मात्रै भनेर पनि दिन सकिँदैन। त्यसले गर्दाखेरि सरकारले चाहिँ उत्पादनमा जोड दिनु पर्यो। नेपाली जनता ले लगानी गर्ने अथवा निजी नेपाली स्वदेशी निजी क्षेत्र मैत्री पनि हुनु पर्यो र लगानी गर्नलाई प्रोत्साहन पनि गर्नु पर्यो। त्यो भयो भने हामी देशभित्र पनि खपत गर्नलाई धेरै बिजुली चाहिन्छ, विदेशमा पनि चाहिन्छ।
मुलुकमा ऊर्जा क्षेत्रको विकासमा अपेक्षित प्रगति भएको, उत्पादन क्षमता क्रमशः बढ्दै गएको भए पनि प्रसारण तथा वितरण प्रणालीको अभावमा गुणस्तरीय र भरपर्दो बिजुली उपलब्ध हुन सकेको छैन। नेपालले भारतमा बिजुली निर्यात सुरु गरिसकेको छ भने निकट भविष्यमा नै बंगलादेशमा 40 मेगावाट बिजुली निर्यात गर्न लागि छ। यो ऊर्जा विकास तथा अर्थतन्त्रका लागि ऐतिहासिक मानिए पनि उत्पादन बढाउनु पर्ने भएकोले पूर्व तयारीका कामहरू सुरु गर्नुपर्ने बताइएको छ। यस्तै प्रसारण लाइन निर्माणमा वन क्षेत्रको प्रयोग, रुख कटान तथा जग्गा अधिकरणमा रहेको समस्या समाधानको खाँचो औल्याइएको छ।
यी झन्झटिला प्रक्रियाहरू छन् नि, एउटाले आएर लाइसेन्स लिएर अगाडि बढाउँदै 3-4 वर्ष 5 वर्ष त्यो डकुमेन्टेसनमा लाग्यो भने त्यो मान्छेहरूको संसारभरि ठुल्ठुला कम्पनीहरूको संसारभरि लगानी गर्ने अपर्च्युनिटीहरू पाउँछन्, नेपालमै आउनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि एउटा लगानी मैत्री वातावरण बनाउनुपर्छ। यी सबै झन्झटिला प्रोग्रामहरू ऊर्जा दशक घोषणा गरेर त्यो भित्र 3 महिनाभित्रमा सम्पूर्ण कामहरू गरिदिने भन्ने खालको एउटा विशेष प्रस्ताव संसदबाटै पास गर्नुपर्छ, क्याबिनेटले मात्रै पास गरेर पनि हुँदैन। र तीभित्र यी वनका कुरा, जग्गा लिजका कुरा, अरू मन्त्रालयका कुरा, एक्सप्लोसिभका कुराहरू, सबै कुराहरू त्यहाँभित्र पारेर उनीहरूलाई चाहिँ बढीभन्दा बढी सुविधा दिनुपर्छ।
सरकारले सन् 2035 सम्म कुल 28,500 मेगावाट बिजुली उत्पादन गर्ने रणनीतिक कार्ययोजना तयार पारेको छ। यो लक्ष्य पूरा गर्न सरकारले 14वटा मन्त्रालय र 200 भन्दा बढी टेबलमा धाउनुपर्ने बाध्यतालाई अन्त्य गर्नुपर्ने र विधेयकमा ऊर्जा मन्त्रालयमै शक्तिशाली एकद्वार प्रणालीको व्यवस्था हुनुपर्ने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानको माग छ।
सरकारले एउटा पोलिसी त्यही अनुसारको बनाएर म त भन्छु 10 वर्षमा, अबको 10 वर्ष भनेको ऊर्जा दशक भनेर घोषणा गर्नुपर्छ र थुप्रै नीतिगत सुधारहरू गर्नुपर्छ र त्यो भित्र सुरक्षाका कुराहरू छन्, वनका कुराहरू छन्, जमिनका कुराहरू छन्, 14वटा मन्त्रालय धाउनुपर्ने कुराहरू छन्। यी सबैलाई हटाएर ऊर्जा मन्त्रालय एकदम शक्तिशाली मन्त्रालय बनाएर सबै काम ऊर्जा मन्त्रालयबाट गर्ने व्यवस्था गरेर यो 28,000 पुर्याउने कम्तीमा त्यो लक्ष्य लिएर सरकार हिँड्यो भने हामीले 28,000को डबल चाहिँ उत्पादन गर्ने मागहरू आउन सक्छ र भारतीयहरू पनि लगानी गर्न आउँछन्, विदेशका थुप्रै देशहरूका लगानी गर्न आउँछन्। त्यस कारणले गर्दा सरकारले लगानी मैत्री कानुन बनाउनुपर्छ।
यता गत भदौमा दर्ता भएको विद्युत विधेयक 2080 अहिले प्रतिनिधि सभामा छलफलकै चरणमा छ। विधेयक पारित भएर कानून बनेमा त्यसले 2049 सालको विद्युत ऐनलाई प्रतिस्थापन गर्नेछ। उक्त विधेयक मार्फत विदेशी लगानीकर्तालाई सहज वातावरण बनाउने तर स्वदेशीलाई निरुत्साहित गर्ने भन्दै निजी क्षेत्रले उक्त विधेयकको संशोधनको माग समेत गर्दै आएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Nabil Bank, सँगै अघि।
लक्ष्मी सनराइज ब्याङ्क, लक्ष्यमा सँगसँगै।
Can Infotech 2024 2080 साल माघ 25 देखि 29 गतेसम्म, भ्रिकुटी मण्डप, प्रदर्शनी मार्ग, काठमाडौँ। जेए ग्रुप, राष्ट्रको विकासमा आजीवन समर्पित।